पुरानो संसद भवन जलेर खरानी भयो, नयाँ बनिसकेको छैन। कहाँ होला नयाँ सांसदहरुको सपथ? प्रतिनिधि सभा निर्वाचन सम्पन्न भइसकेको छ। देशभरबाट जनताले आफ्ना प्रतिनिधिहरू छानेर संसदमा पठाइसकेका छन्। नयाँ सांसदहरू चयन भइसकेपछि अब उनीहरूले संसदमा बसेर देशको नीति निर्माण, कानुन निर्माण र जनताको आवाज उठाउने जिम्मेवारी लिनुपर्ने हुन्छ। तर अहिले एउटा जटिल समस्या देखिएको छ। त्यो हो नयाँ निर्वाचित सांसदहरूका लागि संसद बैठक बस्ने स्थायी ठाउँ नै उपलब्ध छैन। संवैधानिक व्यवस्था अनुसार प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। त्यसैले निर्वाचन सकिएपछि संसद अधिवेशनको तयारी तीव्र गतिमा अगाडि बढ्नुपर्ने हुन्छ। तर अहिले सांसद बस्ने भवन नहुँदा व्यवस्थापन पक्षलाई ठूलो चुनौती देखिएको छ। यसअघि संसदको नियमित बैठक काठमाडौँको नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्दै आएको थियो। यो भवन लामो समयदेखि नेपालको संसदको अस्थायी स्थलको रूपमा प्रयोग हुँदै आयो। तर हालै भएको जेनजी आन्दोलनमा उक्त भवनमा आगलागी भएपछि भवन पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। आगलागीपछि भवन प्रयोग गर्न नसकिने अवस्थामा पुगेको छ भने अहिले त्यहाँ संसदको बैठक सञ्चालन गर्न सम्भव छैन। अर्कोतर्फ सिंहदरबार परिसरभित्र नयाँ संसद भवन निर्माण भइरहेको छ। यो भवन निर्माण सम्पन्न भएपछि संसदको स्थायी बैठक त्यहीँ बस्ने योजना बनाइएको थियो, तर निर्माण कार्य अझै पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। निर्माण प्रक्रिया ढिलो हुँदा यो भवन तत्काल प्रयोग गर्न सकिने अवस्थामा छैन। यस्तो अवस्थामा सरकारले अस्थायी समाधान खोज्न प्रयास गरिरहेको छ। सङ्घीय संसद सचिवालयका अनुसार सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनको मल्टिपर्पज हललाई अस्थायी रूपमा प्रयोग गर्ने तयारी भइरहेको छ। उक्त हलको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगेको बताइएको छ।
निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइसकेपछि 30 दिनभित्र हाउस कल हुने, बैठक बस्ने भन्ने संविधानको व्यवस्था छ। सोही बमोजिम हुन्छ नै, हैन। अब कहिले अन्तिम मत परिणाम सार्वजनिक हुन्छ भन्ने कुरा त संसद सचिवालयले थाहा हुने कुरा पनि भएन, त हाम्रो कार्यक्षेत्र पनि परेन, हैन। भइसके पछाडिको कुराहरू गरेको छु मैले। भइसके पछाडिको 30 दिनभित्र चाहिँ संसदको अधिवेशन आह्वान हुने, बैठक बस्ने कामहरू हुन्छ। खास गरी सर्वप्रथम त शपथकै कार्यक्रम गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभाका सदस्यको हकमा समेत उपयुक्त समयमा, भनेको मतलब अधिवेशन शीघ्र आह्वान भएको अवस्थामा अलि छिटै गर्नुपर्ने हुन्छ, अलिकति ढिला भइदिएको अवस्थामा बिचमा अनुकूल समय हेरेर भन्नाले सदस्यहरूलाई दोहोरो आवत जावत नपर्ने गरी जिल्ला आफ्नो निर्वाचन क्षेत्रबाट यहाँ आउन दोहोरो नपर्ने गरी अधिवेशनमा समेत सहभागी हुन सक्ने गरेर सचिवालयले शपथ ग्रहणको कार्यक्रम मिति तय गर्छ र उहाँहरूलाई सूचनाद्वारा आमन्त्रण पनि गर्छ र शपथ ग्रहणको कार्यक्रम गराउँछ। सामान्यतया शपथ ग्रहणकै कार्यक्रममा हामी सामान्य स्वागतको काम कार्यक्रमहरू हुन सक्छन्, अहिले नै तय भइसकेको छैन के कसो गर्छौँ भनेर।
सङ्घीय संसद सचिवालयका प्रवक्ता तथा सहसचिव एकराम गिरीका अनुसार केही हप्ताभित्रै उक्त मल्टिपर्पज हल तयार हुने अपेक्षा गरिएको छ। यदि सबै काम समयमै सम्पन्न भयो भने नयाँ निर्वाचित सांसदहरुको सपथ ग्रहण तथा प्रारम्भिक संसद बैठक यहीँबाट सञ्चालन गर्न सकिने योजना बनाइएको छ।
अब अहिले नयाँ जुन बन्दै गरेको संसद भवनभित्र नै प्रतिनिधि सभाको बैठक सञ्चालनको लागि सभाकक्ष उपलब्ध हुन्छ भन्ने थियो। नेपाल सरकारले पनि चैतको 1 गतेसम्म अथवा पहिलो हप्तासम्ममा हामी प्रतिनिधि सभाको सभाकक्षसहित केही बेसिक पूर्वाधारहरू उपलब्ध गराउँछौँ भनिरहेको अवस्थामा अहिले आएर हेर्दाखेरि चाहिँ अलि सम्भावना न्यून न्यून देखिसके पछाडि अहिले वैकल्पिकै भन्दा पनि त्यहीँ भएको हललाई नै अर्को हललाई, जुन चाहिँ हामीले मल्टिपर्पज हल भन्ने गरेका छौँ, बहुउद्देश्य सभाकक्ष, त्यो अलिकति सानो छ, उक्त हललाई नै अहिले तत्कालै व्यवस्थापन गर्ने गरेर अगाडि बढिरहेका छौँ। त्यो हल चाहिँ निर्माण चाहिँ अलि अन्तिम चरणमै छ, त्यो भएर पनि अलिक सहज हुन्छ, एक डेढ हप्ताभित्र नै निर्माण सम्पन्न गर्न सकिन्छ बाँकी फिनिसिङ लगायतका कामहरू भनेर अगाडि बढिरहेको अवस्था हो। हामीले नेपाल सरकारलाई सोही अनुरोध गरेका छौँ र नेपाल सरकारले पनि उक्त प्रस्तावलाई अगाडि बढाएको अवस्था छ। तत्काल त्यहाँ शपथ ग्रहण अनि आवश्यकता अनुसारका केही बैठकहरू त्यहाँ बस्न सक्ने सम्भावना छ।
संसदको पहिलो बैठक सुरु हुनुअघि नयाँ सांसदहरुको शपथ ग्रहण कार्यक्रम आयोजना गरिन्छ। नेपालको संवैधानिक व्यवस्था अनुसार सबैभन्दा ज्येष्ठ सदस्यले सबैभन्दा पहिले राष्ट्रपति समक्ष शपथ लिन्छन्। त्यसपछि उनी नै संसदमा उपस्थित अन्य सांसदहरूलाई शपथ गराउने जिम्मेवारीमा हुन्छन्।
शपथ ग्रहण भनेको चाहिँ ज्येष्ठ सदस्य निर्वाचित मध्येको सबैभन्दा ज्येष्ठ सदस्यले सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्ने, त्यसपछि आएर अन्य सदस्यहरूलाई शपथ ग्रहण गराउने भन्ने हो। संवैधानिक व्यवस्था पनि राम्रो अभ्यास पनि त्यही नै हो। अब ज्येष्ठ सदस्य को हुने भन्ने कुरो त अब अन्तिम मत परिणाम आइसके पछाडि निर्क्योल हुने कुरा भयो, त्यसपछि मात्रै अगाडि बढ्छ। ज्येष्ठ सदस्यले अन्य सदस्य आफूले गरेर अन्य सदस्यहरूलाई गराउनुहुन्छ र अधिवेशन आह्वान भइसके पछाडिको पहिलो बैठक कम्तीमा पहिलो र अर्को एउटा दुईवटा पनि हुनसक्छ चाहिँ ज्येष्ठ सदस्यले सञ्चालन गर्ने भन्ने हुन्छ। सभामुखको निर्वाचन नभएसम्म र 15 दिनभित्र अधिवेशन आह्वान भइसकेको अथवा पहिलो बैठक बसेको मितिबाट काउन्ट गर्दाखेरि आह्वान भएकै मितिबाट बस्ने हो, काउन्ट गरेर 15 दिनभित्र सभामुख निर्वाचन सकिसक्नुपर्ने अवस्था हुन्छ।
यसैबीच संघीय संसद सचिवालयले नयाँ निर्वाचित सांसदहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने तयारी पनि गरेको छ। कार्यक्रममा सांसदहरूलाई संसदमा कसरी काम गर्ने, कानुन निर्माण प्रक्रिया कसरी अघि बढ्छ, संसदमा प्रश्न कसरी उठाउने, बहस कसरी गर्ने लगायतका विषयमा प्रशिक्षण दिइनेछ। संसदमा उठाइने प्रश्नहरू, विधेयकहरू, संसदीय समितिहरूको भूमिका, बजेट छलफल लगायतका विषयहरू पनि प्रशिक्षणमा समेटिनेछन्। यसले गर्दा सांसदहरू संसदमा प्रवेश गर्ने बित्तिकै आफ्नो भूमिकाबारे स्पष्ट हुन सक्नेछन्।
निर्वाचित सदस्यहरूको क्षमता अभिवृद्धिको सन्दर्भमा चाहिँ सामान्य ओरिएन्टेसन जस्तो एउटा कार्यक्रम गर्ने कि भन्ने योजना चाहिँ छ सचिवालयले। यद्यपि धेरै लामो चाहिँ होइन, बढीमा 2 दिनसम्मको भन्ने सोचाइ योजना हो। अब यद्यपि अहिले त अब बैठक सञ्चालन गर्नका लागि नै सभाकक्षको चुनौती भइरहेको बेलामा अन्त अभिमुखीकरण अथवा ओरिएन्टेसन जस्ता लगायतका कार्यक्रमहरूका लागि समेत स्थान अभाव हुन सक्ने त देखिन्छ। यद्यपि के कसरी गर्न सकिन्छ भनेर सचिवालयले प्रयास गरेको छ। हामीसँग त्यस्तो स्वीकृत कोर्स डिजाइन नै छैन। खास गरी यो पटक चाहिँ व्यवहारिक रूपमा संसदभित्र कार्य सम्पादन गर्दाखेरि व्यवहारिक रूपमा पर्न सक्ने कठिनाइहरूका सन्दर्भमा, खास गरी कानुन निर्माणको सन्दर्भमा अनि गएर चाहिँ संसदमा कसरी प्रश्नहरू राख्ने लगायतका विभिन्न संसदले नै गर्ने काममा केन्द्रित भएर चाहिँ एउटा सानै भए पनि अभिमुखीकरण कार्यक्रम हुन सक्ने सम्भावना छ।